गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले आज एक पत्रकार सम्मेलन मार्फत पहाडका विभिन्न क्षेत्रहरूका मानिसहरूले लकडाउनको नियमलाई असल ढङ्गमा पालन नगरिरहेको प्रत्यक्ष देखे पश्चात पहाडवासीहरूप्रति गुनासो गर्दै कोरोना भाइरसको संक्रमणबाट बाँच्न लकडाउनको नियम, सामाजिक दूरत्वलाई पालन गरिदिने अपिल गरेका छन्। साथै देशका विभिन्न प्रान्तमा लकडाउनको कारण फसेर बसेका मानिसहरूलाई आफ्नो क्षेत्रमा ल्याउने कार्य सुचारू रूपले भइरहेको विषयमा पनि अध्यक्ष थापाले थप बताएका छन्।
आज म यो सायद एक हप्ता होला दार्जिलिङमा आएको। यसले जुन हाम्रो बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरू धेरै मात्रामा आउनुहुँदैछ, सिलगढीमा बसेर उहाँहरूको म्यानेजमेन्ट हेर्दैछु। रेलवे स्टेसन जङ्सनमा गएर तपाईँहरूले देखिरहनु भएको छ, बाहिरबाट आउनुमा धेरै असुविस्ता भइरहेको छ र कोही बेला राति आइपुग्छन्, कोही बेला दिउँसो आउँछ। उहाँहरूलाई हामीले राति पनि बस्ने बन्दोबस्त गरेर राम्रोसँगले पठाउने व्यवस्था गरिरहेको छु। र आज दार्जिलिङ बस्दाखेरि मलाई एउटा के अनुभव गरेँ भने खरसाङमा पनि त्यस्तै देखेँ मैले, दार्जिलिङमा पनि त्यस्तै देखेँ। दार्जिलिङ धेरै नर्मल भएको जस्तो लाग्यो मलाई। हेर्नुहोस्, लुगा दोकान खोलिरहेछ, हार्डवेयर पनि खोलिरहेछ, मान्छेको भिड पनि त्यति नै छ, ट्याक्सी पनि त्यति चलिरहेछ। अनि मान्छेले यो भाइरस छ भनेर भुलेको जस्तो लाग्यो दार्जिलिङवासीहरूले। अनि अहिले हेर्नुहोस्, रेसियो हेर्नुहोस्, आजको दिनमा इन्डियाको रेसियो हेर्नुहोस्, धेरै बढेर जाँदैछ, घटेको छैन अनि कन्ट्रोल पनि भएको छैन। जब माइग्रेन्ट ट्रेन, बस, अब त प्लेन पनि सायद खोल्छ होला। अब झन् हामी बेसी सचेत हुनुपर्ने पहिलाभन्दा बेसी। हेर्नुहोस्, र हामी कन्सियस भएन भने चाहिँ हेर्नुहोस्, हामीलाई यो पहाड बचाउनु गाह्रो छ। जुन प्रकारले फिल्ड वर्कर्सहरूले खटिरहेछ, हेल्थ सिस्टमले खटिरहेछ, पुलिस सिस्टमले खटिरहेछ, तर बिजनेस कम्युनिटीले यसलाई राम्रोसँगले ध्यान दिनु भएन भने भोलिको दिनमा धेरै गाह्रो हुने सम्भावना देख्दैछु मैले। तपाईँहरूले देख्नुहुँदैछ, जब माइग्रेन्ट सुरु भयो, सिलगढीमा पोजिटिभ ट्रेसिङ भयो, मतिगढामा पोजिटिभ ट्रेसिङ भयो। त्यही कारण सरकारले खोल्यो भन्दामा हामी नअत्ताल्यौँ। अहिले हामीलाई हाम्रो दार्जिलिङ बचाउनु छ, हामीलाई हाम्रो कालिम्पोङ बचाउनु छ, हामीलाई हाम्रो मिरिक बचाउनु छ, हामीलाई हाम्रो खरसाङ बचाउनु छ। खोल्ने कुरा आवश्यक कुरा त पहिल्यै खोलिदिएको थियो सरकारले। त्यति बेलाको सिस्टममा जुन त्यो ग्रोसरी पाइरहेको थियो, इमर्जेन्सी गाडीहरू चलिरहेको थियो, इमर्जेन्सी सिस्टम खुल्लै थियो। हामी त्यही सिस्टममा अलिक दिन बस्नुपर्छ। र म बिजनेस कम्युनिटीलाई अझै पनि रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँहरूलाई दार्जिलिङको साँच्ची नै माया छ भने हामी अलिक दिन त्यो पहिलाको पुरानो सिस्टममै हामी अघि बढ्नुपर्छ। हो, सरकारले आफ्नो आफ्नो नियम लागू गर्छ, तर नियमभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हेर्नुहोस्, हामीलाई हाम्रो जग्गा हो। तपाईँहरूले देख्नुहुँदैछ, अब यो भाइरस अझै ग्रोथ हुँदैछ। अनि जुन अझै हेर्नुहोस्, हामीले यो 20-25 दिन, यत्रो दिन त थाम्यौँ हामीले, अझै 20-25 दिन म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी एकदमै सचेत र सजग भएर बसौँ। जति पनि व्यापारी दाजुभाइहरूलाई म अपिल गर्छु यहाँबाट, यो हामी हेर्नुहोस्, हामीले हाम्रो जग्गा बचायौँ भने तपाईँहरूको बिजनेस बाँच्छ। हामीले हाम्रो जग्गालाई राम्रोसँगले माया गरेर राख्यौँ भने अगाडिको जिन्दगी हाम्रो राम्रो हुन्छ। र अब बुझेन भने हेर्नुहोस्, बिग्रिसकेर बुझेर केही हुँदैन। भोलिको दिनमा कहीँ डिटेक्ट भएर हामी अत्तालेर बन्द गर्छौँ भनेर हुँदैन। हेर्नुहोस्, अहिलेसम्म यस्तो राम्रो हामी कन्ट्रोलमा छौँ हाम्रो पहाड। हाम्रो सिस्टम त्यस्तो राम्रो छैन, सिस्टममा फेल छौँ र पनि सबै लागेर युनिटी भएर यहाँसम्म ल्याएको छौँ। अझै पनि यो युनिटीको जरुरत छ। हेर्नुहोस्, हामी सबै कुरो तल जुन चेक पोइन्टतिर हामीले आफ्नो सिस्टम अपडेट गरिरहेको छौँ, तर जुन प्रकारको अहिले मान्छे आउँदैछ हामी भएको, उहाँहरूलाई हामीले नआऊ भन्नु सक्दैन। आफ्नो जग्गामा उहाँहरू बिचराहरू डरले त्रासले बसिरहेको छ। कतिजनाले फोन गर्छ, कतिजनाको फोन त हामीले एटेन्ड गर्नु पनि सकेको छैनौँ। बेसी फोन आएर राति 10 बजीमा आइरहेको हुन्छ, 11 बजीमा आइरहेको हुन्छ, 2 बजीमा आइरहेको हुन्छ, 3 बजीमा आइरहेको हुन्छ। हाम्रो मान्छे उनीहरूलाई दुःख नपरोस् भनेर हाम्रो जिटिएको हेल्पलाइन टिम 24 घन्टा खटिरहेको छ। र हामीले, हाम्रो टिमले र हाम्रो जो एनजिओजहरू छ, जो सबै पार्टीको लिडरहरू छ, उहाँहरूले फिल्डमा खटेर मात्रै हुँदैन। अब चाहिँ यो बिजनेस कम्युनिटी हातमा छ यो बचाउनु। हेर्नुहोस्, अब म बिजनेस कम्युनिटीलाई भन्छु, तपाईँहरू पहाडलाई माया गर्नुहुन्छ र बचाउन चाहनुहुन्छ भने तपाईँहरूले यो विषयमा सोचिदिनुहोस्। अहिले तपाईँहरूको हेर्नुहोस्, तपाईँहरूले दोकान खोलेर मात्रै राख्नुपर्छ, दोकानमा किन्ने मान्छे पनि हुँदैन तपाईँहरूको। एसेन्सियल कम्युनिटी किन्छ, दबाई दोकानमा किन्छ, ग्रोसरी सपमा हुन्छ। र अहिले लुगा दोकान खोलेर, हार्डवेयर दोकान खोलेर त्यो भिड बढाउनु मात्रै, तपाईँहरूकोमा कस्टमर पनि हुँदैन। हेर्नुहोस्, यत्रो वर्ष हामीले दोकान बेच्यौँ र अलिक दिन नबेच्दा के नोक्सान छैन। र तपाईँहरूलाई हेर्नुहोस्, म अर्डर त होइन, अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको जति पनि बिजनेस कम्युनिटीहरूलाई तपाईँहरूले अलिक दिन चाहिँ सोचिदिनुहोस्, नत्र हामीलाई धेरै गाह्रो पर्छ। अनि के प्रब्लम यो सबै बिजनेस कम्युनिटी टाउकोमा आउँछ। हेर्नुहोस्, किन हामी सबै मिल्यौँ मात्रै पार लाउन सक्छौँ। अब हेर्नुहोस्, यो जुन अहिले ट्रेनहरू चल्दैछ, कति दुःख पाइरहेछ हाम्रो ट्रेनमा मान्छेहरूले वहाँ आउनुको लागि। अनि ट्रेन फेरि एनजेपीमा रोकिएको छैन, त्यो ट्रेन कुचबिहारमा जाँदैछ। कतिवटा ट्रेन रोकिँदैछ, एकदमै कम्तीभन्दा कम्ती ट्रेनहरू रोकिँदैछ एनजेपीमा। र म यहाँबाट राजु विष्टज्यूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले यो विषयमा तपाईँ दिल्लीमा हुनुहुन्छ, रेल मन्त्रीलाई भनेर हाम्रो एउटा स्टपेज एनजेपीमा, जुनै ट्रेनको पनि स्टपेज एनजेपीमा तपाईँले अपिल गरिदिनुहोस् त्यहाँ बसेर रेलवे मिनिस्टरलाई। हाम्रो मान्छेले धेरै दुःख पाइसक्यो, त्यत्रो त्यहाँबाट दुःख हुँदै हुँदै आयो, फेरि ट्रेन एनजेपीमा रोकेर नरोकी के कुचबिहारमा जान्छ। हेर्नुहोस्, अन्त कुचबिहारबाट फेरि हामीले हाम्रो मान्छेलाई लिनु जानुपर्छ, कति दुःख पाउँछ। यहाँ हाम्रो एउटा एनजेपीसम्म त हामीले एउटा सिस्टम बनाइसकेको छौँ। र म यहाँबाट हाम्रो एमपी राजु विष्टलाई पनि रिक्वेस्ट गर्छु, तपाईँले दिल्लीमै हुनुहुन्छ र त्यहाँको रेलवे मिनिस्टरलाई भनेर प्रत्येक ट्रेन चाहिँ एनजेपीमा रोक्ने व्यवस्था गरिदिनुहोस्। जसरी हाम्रो मान्छेले आजसम्म जुन बाहिर पनि पुरा भोगी बस्दा पनि भोगिरहेको छ र आइपुग्दाखेरि पनि फेरि त्यो ट्रेन एनजेपीमा नरोक्दा कति चाहिँ भोग्दैछ, हामी चाहिँ ग्राउन्डमा छौँ, हामीलाई थाहा छ। उनीहरू कति चाहिँ भोक्कै आएको भन्छ, कति चाहिँ के आएर बल्ल बल्ल आइपुगे भन्छ, त्यहाँबाट फेरि त्यो ट्रेन एनजेपीमा नरोकिकन उता जाँदा कति चाहिँ प्यानिक हुन्छ उनीहरूलाई। हामीले सक्दो प्रयास हामीले गरिरहेको छौँ। यसैले म रिक्वेस्ट गर्छु सबैलाई, हामी एकअर्काको पछाडि लाग्नु छोडौँ, सबै मिलेर पहिला चाहिँ पहाड बचाउँ। हेर्नुहोस्, सबैभन्दा पहिला पहाड बचाउँ। हामी हेर्नुहोस् धेरै अगाडि अब आइसकेको छौँ हामी यो लडाइँको, अनि सबै मिलेर हामीले बचाइ पनि सकेको छौँ। तर अहिलेको आजको जुन स्थिति देखेँ मैले, खरसाङमा देखेँ, मिरिकको पनि सुन्दैछु मैले, कालिम्पोङको, बरु अस्ति म मिरिक जाँदा मिरिक एकदमै राम्रो थियो, मिरिक र सौबेनी। त्यति बेला त्यो भाइरसको डिटेक्ट भएको कारणले गर्दा त्यो मान्छे डराएको पनि हुनसक्छ। तर एटलिस्ट अझै हामी 20-25 दिन चाहिँ आफ्नो दार्जिलिङलाई आफ्नै नियम बनाऊँ र दार्जिलिङलाई बचाएर अगाडि बढौँ। र सबैलाई म अपिल गर्छु यहाँबाट, स्पेसली बिजनेस कम्युनिटीलाई, अब तपाईँहरूको हातमा छ, हामीले हाम्रो लडाइँ लड्दैछौँ, अब तपाईँहरूको हातमा छ यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ बचाउनु। यो चिजलाई तपाईँहरूले एकदमै सिस्टमिक तरिकाले, एकदमै सही ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढिदिनुहोस्। बिजनेस हामी यो भाइरसको लडाइँ सकेर 20-25 दिन छ अब अझै मैले हेर्दाखेरि, यसमा हामीले कन्ट्रोल भयो भने कन्ट्रोल हुन्छ, त्यसको पछाडि गर्दा पनि हुन्छ। र एसेन्सियल जुन एकदम जरुरी कम्युनिटी त्यो त खुल्लै छ, र जति पनि खोल्ने कुराहरू पनि एकदमै सही तरिकाले खोलेर एउटा पहाड इक्जाम्पलको रूपमा देखाऊ भन्ने सबैलाई म अपिल गर्छु। धन्यवाद।
अपिल गर्नुभयो नि, जुन माइग्रेन्ट लेबरहरूलाई लिएर जुन ट्रेन अहिले आउँदैछ, हिजो मात्रै एउटा ट्रेन कुचबिहारमा नरोकेको, त्यो ट्रेनमा दार्जिलिङको कोही प्यासेन्जर थियो?
हेर्नु, सबै ट्रेनमा दार्जिलिङको प्यासेन्जर छ, सिक्किमको पनि छ, बुझ्नु। आज पनि, आजको स्थिति तपाईँलाई याद छ, आजको ट्रेनमा पनि सबै कुचबिहार भइरहेको। अनि मैले हेर्नुहोस्, अब म त मेरो मान्छेलाई सल्लाह सबलाई अपिल गर्छु अहिले। हेर्नुहोस्, म मेरो मान्छेलाई बचाउनुको लागि, मेरो मान्छेले दुःख मतलब पाइरहेको छ, उसको लागि म, जसको लागि म अपिल पनि के खुट्टा पनि ठोकिदिन्छु अहिले, किन धेरै दुःख छ। र म सबैलाई रिक्वेस्ट गर्छु, हामी सबै मिलेर अगाडि बढ्यो भने चाहिँ हामी यो लडाइँ जित्छौँ।
आखिर हेर्नुहोस्, पहाडमा अहिलेसम्म कतिवटा क्वारेन्टाइन सेन्टर बनिसकेको छ, तपाईँकोमा यहाँ नलेजमा केही छ?
हेर्नुहोस्, पहाडमा अहिले क्वारेन्टाइन सेन्टर सबै ठाउँमा छ। तपाईँले एकदम हाम्रो अहिले मोदक छ, हाम्रो जो एक्जिक्युटिभ नोडल अफिसर मैले सामदेनलाई राखेको छु, उहाँसँग तपाईँले डिटेल्स लिनुहुन्छ। तर अहिले के हो भने जुन हामीलाई पहिला क्वारेन्टाइन सेन्टर गर्दा एकदमै विरोध भइरहेको थियो, अहिले मान्छेहरू सचेत भएको छ। हेर्नुहोस्, अहिले क्वारेन्टाइन सेन्टरको डिमान्ड छ। यही कारण मैले अब स्कुल हेर्नुहोस्, पहिला त स्कुललाई गभर्मेन्टले क्वारेन्टाइन सेन्टर अभोइड गरेर आयो, नोटिफिकेसन निक्ल्यो स्कुललाई पनि मतलब यो क्वारेन्टाइन सेन्टरमा हाल्नु सक्छ भनेर। त्यही कारण मैले बिसपलाई, मिसनरी स्कुलको बिसपलाई रिक्वेस्ट गरेको छु र उहाँको हेल्प जरुरत छ मलाई अब, किन ठुल्ठुलो मिसन स्कुलमा ठुल्ठुलो स्कुल छ, इन्फ्रास्ट्रक्चर छ। र उहाँले मलाई जिरो ग्राउन्डदेखि सहयोग गर्नुभएको छ। हेर्नुहोस्, एडभाइस गर्नुहुन्छ, उहाँको टिमले रिलिफमा गरिरहेको छ, उहाँको टिमले मेडिकलमा सपोर्ट गरिरहेको छ र अहिले पनि उहाँको पोजिटिभ रेस्पोन्स छ। उहाँले मैले तपाईँको मतलब सिग्नल बिना म अगाडि चल्दैन, एजुकेसन सिस्टमलाई तपाईँहरूले पहिला अग्री गर्नुभयो मात्रै म तपाईँलाई रेक्विजिसन निकाल्छु भनेर भन्नुभएको थियो। उहाँले सबै स्कुललाई एउटा ड्राफ्ट गरेर अपिल गर्नुभएको छ। सायद अब त्यो अपिलको सिग्नल उहाँले पर्खिराख्नु भएको छ। जहाँसम्म छ उहाँलाई पोजिटिभै अहिले उहाँको रेस्पोन्स पाउँछु।
अनि चाहिँ हेर्नुहोस्, 25 मेदेखि केही कमर्सियल फ्लाइट बागडोग्रामा आइपुग्दैछ। बट त्यो फ्लाइटमा हेर्नुहोस्, फ्लाइटको बारेमा आतङ्कित पाहाडमा पहिला चाहिँ फैलिरहेछ, किन चेन्नईबाट एउटा फ्लाइटमा आउँदाखेरि एउटा इन्सिडेन्ट कालिम्पोङवासीले देखेको, पाहाडवासीले देखेको। त्यो आधारभूतले हेर्नुहोस्, 25मा बागडोग्रामा चारवटा फ्लाइट आइपुग्दैछ। चारवटा फ्लाइटमा पाहाडको प्यासेन्जर, सिक्किमको प्यासेन्जर म्याक्सिमम हुन्छ। उनीहरूको लागि के प्रिकसन तपाईँहरूले
हेर्नु, त्यो फ्लाइटमा आउनेहरूसँग मेरोबाट मेसेज पनि आइरहेको छ, उनीहरूको अपडेट पनि दिइरहेको छ। हामीले फ्लाइटमा झन् सजिलो छ तपाईँलाई, किनभने फ्लाइटको टिकट डिटेल्स पाइहाल्छ, कसको कहाँ एड्रेस छ नि। तर हामीले अब एयरपोर्टमा हामीले हेल्पलाइन खोलिहाल्छौँ, हेर्नुहोस्, उनीहरू डिटेक्ट गरिहाल्छ। त्यही कारण त्यसको अगाडि चाहिँ हामीले यो क्वारेन्टाइन सेन्टर जति अपडेट गर्नु छ हामी त्यो अपडेट गर्नु पर्छ। जस्तै एक होटल ओनर्स एसोसिएसन पनि अगाडि आएको छ, कतिजनाले पेड होटल पनि हिजो एसडिओसीको मिटिङ भइसक्यो। यो सिस्टमलाई हेर्नु, सबै मैले एउटा सबै अगाडि आएर चाहिँ हामीले काम गर्दै गरेको सिस्टमलाई चाहिँ उहाँले हेल्प गरिदियो भने हामी बाँच्छौँ, हेर्नुहोस्।
अनि चाहिँ केरलामा एउटा रिकभरी कसरी भएको थियो? केरलामा नि म्याक्सिमम् गभर्मेन्टले होटेल, उनीहरूको टुरिस्ट डेस्टिनेसनमा जति होटल थियो, राम्रो राम्रो होटलहरू, उनीहरू सरकारको तर्फबाट केही दिनको लागि लिएर क्वारेन्टाइन सेन्टर बनाएको थियो। दार्जिलिङमा जिटिए प्रशासनको केही स्टेप क्वारेन्टाइन
अब तपाईँले अस्ति देख्नुभयो त, स्टेप होइन, हामी अगाडि काम गरिसकेको छौँ। रेक्विजिसन, दुईवटा होटल रेक्विजिसन भइसकेको छ, अरू होटल अगाडि आएको छ। किन कतिजना हेर्नुहोस् बाहिरबाट आउने, अब उहाँहरूले दुःखमा बस्नु सक्दैन। त्यसको लागि पेड क्वारेन्टाइन होटल सिस्टम पनि हामी लागू गर्दैछौँ।
कहिलेदेखि?
अब हिजो एसडिओसीको मिटिङमा मोटामोटी होटल, कतिवटा होटल रेक्विजिसन निकाल्नु मात्रै छ। ल, thank you.